न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशनबाट 19 पदाधिकारी र 301 केन्द्रीय कमिटी चयन भएका छन्। यो विषयमा आज हामी चर्चा गर्दैनौँ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न दिएको अदालतको आदेशमा केन्द्रित हुनेछौँ। सहकारी ठगी तथा सङ्गठित अपराध कसुरमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले थुना मुक्त गर्न आदेश दिएको छ। बिहिबार न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले लामिछानेलाई सशर्त सहित धरौटीमा रिहा गर्न मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। जिल्ला अदालत रूपन्देहीले यसअघि गरेको थुनामा पठाउने आदेशलाई बदर गर्दै उच्च अदालतले लामिछानेले पेश गरेको बैंक ग्यारेन्टीलाई स्वीकार गरेको छ। अदालतले लामिछानेलाई रिहा गर्नुको मुख्य आधार निक्षेपकर्ताको रकम फिर्ताको सुनिश्चिततालाई मानेको छ। लामिछानेले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट प्रवाह भएको रकममध्ये आफ्नो भागमा पर्ने दामा सहीले हुने बिगो बराबरको बैंक ग्यारेन्टी राखी पाऊँ भनी निवेदन दिएका थिए। अदालतले प्रतिवादीबाट बिगोको हकमा दामा सहीले हुने रकमको जमानत प्राप्त हुँदा बचतकर्ताको बिगो सुरक्षित हुने र निक्षेपकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता भएको ठहर गरेको छ। लामिछानेले निवेदनका साथ पेश गरेको 2,74,84,000 रुपैयाँको बैंक जमानत ग्यारेन्टीलाई अदालतले बिगो हकमा सुरक्षित राख्ने आदेश दिएको छ। निक्षेपकर्ताको रकम सुरक्षित भइसकेको अवस्थामा थुनामै राखेर मुद्दा चलाउनु नपर्ने तर्कसहित अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 बमोजिम लामिछानेलाई रिहा गर्ने निर्णय गरेको हो। यद्यपि अदालतले लामिछानेलाई रिहा गर्दा केही शर्तहरू भने तोकेको छ। उनले व्यक्तिगत वा संस्थागत रूपमा विदेश भ्रमणमा जानु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्नेछ। साथै अन्तिम फैसला हुँदा थप दायित्व सिर्जना भएमा सो रकम तिर्न बुझाउन मन्जुर भई कागज गराए मात्र उनलाई थुनामुक्त गर्न भनिएको छ। यसैगरी सोही मुद्दाका अर्का प्रतिवादी छविलाल जोशीको हकमा भने अदालतले जिल्ला अदालतको आदेश बदर गर्दै मिसिल पुनः जिल्ला अदालतमै फिर्ता पठाएको छ। जोशीका कानुन व्यवसायीले बहसका क्रममा बैंक जमानतको छायाप्रति मात्र पेश गरेको हुँदा उनले सकल प्रमाणसहित निवेदन दिएमा पुनः विचार गर्न भन्दै अदालतले मिसिल जिल्ला अदालत रूपन्देहीमा पठाउने आदेश दिएको हो। यही विषयमा संवाद गर्न रवि लामिछानेलाई थुन्नुपर्छ भनेर विपक्षमा बहस गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अन्तत रवि लामिछाने रिहा गर्न भनेर उच्च अदालतले आदेश दियो।
हजुर,
जुन छोड्ने आदेश दिएको छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब पहिलो कुरा त म के भन्न चाहन्छु भने यो आजको जुन आदेश हो त्यो चाहिँ रवि लामिछानेको हकमा प्रतिपादक छ। किनभने रवि लामिछानेले एउटा के निवेदन लिएर गयो भने कि मेरो चाहिँ भागमा पर्ने बिगो यति हो, त्यस कारण के छ भने म चाहिँ त्यो रकम म तिर्छु र मलाई चाहिँ रिहा हुन पाऊँ भन्दाखेरि त्यो भनेको के छ भने यो म एक्ज्याक्टली त्यो चाहिँ सरेन्डर हो।
भन्नुको अर्थ म दोषी छु, म यो रकम तिर्छु भन्न खोजेको हो।
सरेन्डर गरिसक्यो उनले चाहिँ आफ्नो अपराध चाहिँ स्वीकार गरिसके, अपराधमा मेरो संलग्नता छ, मेरो चाहिँ के छ भने यो यति रकम चाहिँ मेरो दायित्व हो, त्यो रकम चाहिँ म तिर्न तयार छु, त्यो चाहिँ म बुझाउँछु र मलाई चाहिँ रिहा गरी पाऊँ भन्ने चाहिँ उनले चाहिँ त्यो सरेन्डर गरे। भनेपछि अब चाहिँ के छ भने यो डक्ट्रिन अफ स्टोपल भन्छ, विबन्धनको सिद्धान्त। उहाँले चाहिँ के छ भने अब भोलि उहाँले चाहिँ अब किनभने मुद्दा त अहिले जिल्ला अदालतमा छ, अहिले त उहाँ त्यो बिगो आपतको रकम बुझाएर छुटेको हो, तर सफाइ पाएको होइन, फेरि यसलाई चाहिँ एकदम सफाइ नै पाइसक्यो भन्ने अर्थमा पनि बुझ्नु भएन। मुद्दा त उहाँको चाहिँ
के अब अहिले जुन जसरी सर्वोच्च अदालतले चाहिँ थुनामा राखेरै
अनुसन्धान अगाडि बढाउनु भनेर भनिसकेको अवस्थामा सर्वोच्चको फैसलालाई चाहिँ उच्चले उल्टाइदियो। यस्तो गर्नको पछाडि के छ? किन यो मिल्छ यसरी?
अब त्यो चाहिँ पार्टमा म फेरि अहिले म भन्छु, तर पहिला यो कुरा टुङ्ग्याउन दिनुहोस्। पहिला के हो भने उहाँले आफ्नो अपराध चाहिँ कबुल गरेको देखियो। उहाँको चाहिँ के छ भने अब भोलि गएर उहाँलाई चाहिँ विबन्धनको सिद्धान्तले रोक्छ। भोलि उहाँले चाहिँ म चाहिँ निर्दोष छु, मैले यो अपराध गरेको छैन भनेर चाहिँ के छ भने बहस गर्न मिल्दैन। उहाँको वकिलले त्यो भन्न मिल्दैन, उहाँले पनि त्यो जिकिर लिन मिल्दैन। भनेपछि चाहिँ के छ भने यो अहिलेको उहाँको चाहिँ जुन निवेदन दिनुभयो, तदनुरूप जुन आदेश भयो, त्यो चाहिँ अब अहिले तत्काललाई चाहिँ उनलाई चाहिँ राहत मिले जस्तो भए पनि यो चाहिँ लङ टर्ममा उहाँको लागि प्रतिपादक हो। उहाँको चाहिँ के छ भने दोष चाहिँ के छ भने आफैले स्वीकार गरिसक्नुभयो। भोलि अदालतले भन्न सक्ने भयो कि अब उहाँले आफ्नो रकम बुझाउन तयार भइसकेकोले, आफ्नो दोष स्वीकार गरिसकेकोले त्यो उहाँको चाहिँ के छ भने त्यसबारेमा केही बोलिरहनु परेन भन्ने भोलि अदालतले बोल्न सक्ने हो।
यसको मतलब चाहिँ रवि लामिछानेले मुद्दा हार्छन्।
एक्ज्याक्टली त्यो चाहिँ उहाँको आफ्नै कारणले उहाँकै चाहिँ के छ भने he was under bad legal advice, उहाँ चाहिँ के छ भने गलत चाहिँ कानुनी सल्लाहको शिकार हुनुभयो र उहाँलाई चाहिँ के छ भने जुन आदेश आयो अहिले तत्काललाई चाहिँ वाहवाही गरे पनि त्यसले चाहिँ उहाँले चाहिँ ड्यामेज गर्ने हो। अब उहाँको चाहिँ मुद्दामा चाहिँ सफाइको चाहिँ चान्स रहेन। अब खालि के छ भने अब कति वर्ष सजाय हुने के हुने भन्ने कुरो मात्रै रह्यो। तर उहाँको अब सफाइको जिकिर त नैतिक रूपमा पनि कानुनी रूपमा डक्ट्रिन अफ स्टोपलको कारणले पनि उहाँले त्यो जिकिर दिन मिलेन। अब अर्को कुरा चाहिँ के छ भने यो जुन अदालतको उच्च अदालतको जुन आयो आदेश, यो चाहिँ गम्भीर रूपमा त्रुटिपूर्ण छ, gross violation of the law हो। यो चाहिँ के हो भने यसले चाहिँ एउटा चाहिँ अनौठो खालको चाहिँ एउटा चाहिँ परम्परा स्थापित गर्न खोज्यो र त्यो चाहिँ के छ भने भोलि अदालतलाई धान्न गाह्रो हुन्छ, किनभने यस्ता धेरै व्यक्तिहरू छन् जसको चाहिँ मुद्दा चलिरहेको छ, जसको किनभने बिगो कति हो भन्ने कुरा चाहिँ डिटरमाइन गर्ने चाहिँ के हुन्छ भने जब मुद्दा फैसला हुँदाखेरि किनभने एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो चाहिँ देवानी मुद्दा होइन, यो चाहिँ फौजदारी मुद्दा हो। त्यसमा सङ्गठित अपराधको मुद्दा पनि सरकारी ठगी र चाहिँ के छ भने सङ्गठित अपराध पनि जोडिएको छ। भनेपछि यसमा चाहिँ के छ भने अब अहिले आएर बिगो उहाँको त यति नै भएको छैन। साँच्चीकै भन्यो भने बिगो त भोलि फैसला हुँदाखेरि चाहिँ के छ भने त्यो बिगो चाहिँ के छ भने निर्धारित हुने हो। भनेपछि ट्रायल कोर्टले के
जुन त्यो अदालतले 2 करोड 68 लाख भनेको चाहिँ त्यो बिगो होइन?
होइन, त्यो त के हो भने त्यो त उहाँले चाहिँ आफूले स्वीकार गरेको बिगो हो, बुझ्नु भएन। भोलि चाहिँ के छ भने रवि लामिछानेले आफूले भने कि भागभन्डा लामाशाहीमा होइन, हामी यतिजना प्रतिवादी छौँ, कुल रकम यति हो, मेरो भागमा पर्न आएको यति। पहिलो कुरा त उहाँले अपराध स्वीकार गर्नु हो र उहाँले चाहिँ के छ भने अब कसको बिगो कति हो, कसको दायित्व कति हुने भन्ने कुरा त भोलि मुद्दा चाहिँ के छ भने जिल्ला अदालतमा सबै यो प्रमाणहरू बुझिसकेपछि, मुद्दाको अङ्ग पुगिसकेपछि फैसला हुँदाखेरि पो अदालतले बोल्ने कुरा हो। अहिले नै त्यो बोल्न पनि मिल्दैन। अब अदालत उच्च अदालतले के गर्यो भने एउटा गलत चाहिँ के छ भने एउटा परम्परा स्थापित गर्न खोज्यो र यो चाहिँ के छ भने इमेच्योर छ, यो जुन प्रिमेच्योर छ, यो चाहिँ उच्च अदालतको जुन आदेश भोलि ट्रायल कोर्टको चाहिँ जुरिडिक्सनमा हस्तक्षेप गरेको भयो। अब चाहिँ के छ भने पहिलो कुरा त ट्रायल कोर्टले उहाँको चाहिँ निर्दोषिता अब त स्थापितै गर्न नसक्ने भयो, किनभने अब उच्च अदालतले पनि बोलिसक्यो। भनेपछि चाहिँ के छ भने त्यो एउटा चाहिँ यो आदेश चाहिँ ग्रस एउटा चाहिँ के छ भने यसले चाहिँ यो मिलेको छैन, गम्भीर रूपमा त्रुटिपूर्ण छ। अर्को कुरा के छ भने उहाँ त अहिले ट्रायल प्रोसेसमा हुनुहुन्छ, ट्रायलै टुङ्गिएको छैन, मुद्दाको अङ्गै पुगेको छैन। अहिले चाहिँ के छ भने त्यो प्रमाणहरू नै बुझ्न बाँकी छ। जुन चाहिँ के छ भने दफाको प्रयोग गरिएको छ त्यो दफा नै आकर्षित हुँदैन, किनभने मुद्दाको चाहिँ के छ भने ट्रायलको दौरानमा कुनै चाहिँ के छ भने नयाँ तथ्य प्रमाण केही पनि भेटिएको छैन। भनेपछि अब यो चाहिँ त के छ भने उल्टो गङ्गा बगाउने कोसिस भयो। र अर्को कुरा के भयो भने सर्वोच्च अदालतले जुन चाहिँ के छ भने उहाँको एउटा तह तह हुँदै जिल्ला अदालत उप उहाँ चाहिँ रौटीको बारेमा चाहिँ उहाँ चाहिँ उच्च अदालत जानुभयो, उच्च अदालतले थुनामा पठाउने आदेश गर्यो। त्यसपछि सर्वोच्च अदालत को चाहिँ म चाहिँ के छ भने थुनालाई सदर गर्यो। भनेपछि अब त सर्वोच्च अदालतको सर्वोच्चता के भयो त? सर्वोच्च अदालतको
फेरि यता सर्वोच्च अदालतले त थुनामा पठाउनुको चाहिँ अर्को साङ्गठनिक अपराधको मा टेकेर चाहिँ थुनामा पठाउने भनेको हो। तर अहिले उच्चले चाहिँ जुन सहकारी ठगीको चाहिँ बुँदामा टेकेर छुटेको छन् होइन।
हो होइन, त्यही त म के होइन यस्तो छ, यस्तो छ। यसमा चाहिँ त सङ्गठित अपराध छ र सहकारी ठगी छ होइन, र त्यसमा पनि 3 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दा छ। अर्को कुरा, एउटा कुरा म के पनि ध्यान आकर्षण गर्न चाहन्छु भने उहाँलाई चाहिँ कास्की जिल्ला अदालतमा मुद्दा चलाउँदाखेरि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाइएको छ र अरू अदालतमा मुद्दा चलाउँदाखेरि के भनियो भने यो सम्पत्ति शुद्धिकरणमा अलरेडी मुद्दा चलिसकेकोले अहिले यहाँ यसको चाहिँ उल्लेख गरिरहनु परेन भनेपछि बाँकी निरन्तरतामा मुद्दामा पनि सम्पत्ति शुद्धिकरणको अपराधलाई चाहिँ निरन्तरता बाँकी अभियोग पत्रले पनि दिन खोजेको छ, त्यसलाई अन्डु गरेको छैन, त्यो पनि छँदैछ। अब भनेपछि एकातिर यो सङ्गठित अपराध
मैले तपाईँलाई यहाँनिर किन रोकेँ भनेदेखि जस्तो 5वटा अदालतले त्यति बेला धरौटीमा छोड्यो रवि लामिछानेलाई, फेरि पछि सरकारले चाहिँ प्रतिशोध साध्यो भनेर फेरि थुनामा पठाएको हो भनेर चाहिँ रास्वपा लगायतले धेरै यो परिभाषा नै गरेर चाहिँ 40 लाखको हस्ताक्षरै सङ्कलन गरेको छ होइन, एउटा प्रतिशोध भयो भनेर।
हजुर, अब एउटा कुरा त के भयो भने यो चाहिँ के भयो भने नेपालको जुन न्यायिक प्रक्रियामाथि चाहिँ के छ भने यो एउटा भ्रूणतन्त्र चाहिँ सिर्जना गर्न खोजियो। अदालतले एउटा आदेश दिइसकेपछि त्यसलाई चाहिँ के छ भने यो एउटा चाहिँ अनुशासित ढङ्गले त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। उहाँ एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति पनि हो, उहाँ एउटा सङ्गठित राजनीतिक दलको सभापति पनि हो। उनले चाहिँ के छ भने जुडिसियल
त्यस्तो सार्वजनिक पद धारण गरेका एमाले काङ्ग्रेसका नेताहरू त केही घन्टामा बयान दिएर छुटेका पनि त इतिहास छ नि
होइन, तर एमाले सुन्नुहोस् न, यस्तो छ होइन, छुटेका होइन, यस्तो छ क्या, अब हरेक मुद्दाको तथ्य फरक छ, प्रकृति फरक छ, त्यसको चाहिँ के छ भने कसुरको गम्भीरता फरक हुन्छ, अनि हरेकलाई एउटै डालोमा राख्न मिल्दैन र थुनामा गएका पनि धेरै केसहरू छन्। जस्तो भनौँ न इच्छाराज तामाङ पनि त एमालेको सांसद थिए नि, होइन सुन्नुहोस् न, सरकारी सुन्नुहोस् न, सरकारी होइन सरकारी होइन होइन सर
होइन। यही सहकारी ठगीकै प्रकरणमा पनि एमालेका चाहिँ ऋषिकेश पोखरेलकी श्रीमती, काङ्ग्रेसका धनराज गुरुङ होइन लगायतका व्यक्तिहरू त केही घन्टा चाहिँ बयान दिएर छुटेका पनि छन् नि त। उनलाई त 84 दिनसम्म चाहिँ हिरासतमै राखियो होइन।
होइन, ठिक छ त्यो यस्तो होइन यस्तो छ। सबैलाई मैले एउटा के भन्न चाहन्छु भने हरेक मुद्दाको तथ्य प्रकृति फरक हुन्छ। मुद्दाको शीर्षक मिल्दैमा चाहिँ के छ भने सबै मुद्दा एउटै हुँदैन, बुझ्नुभएन? मुद्दाको चाहिँ के छ मेरिट फरक हुन्छ, ग्राभिटी अफ the crime फरक हुन्छ, त्यसमा लेभल अफ इन्भल्भमेन्ट फरक हुन्छ। त्यस कारण के छ भने मुद्दाको शीर्षक मिल्यो भन्दैमा चाहिँ के छ भने सबै मुद्दाको चाहिँ तथ्य एउटै हुन्छ भन्ने हुँदैन। त्यसमा प्रतिवादीको कसुरको मात्रा, संलग्नता, त्यसको चाहिँ प्रमाणको उपलब्धता, धेरै कुराले चाहिँ के छ भने मुद्दाको एउटा चाहिँ रूप निर्धारण गर्छ। जस्तो भन्नु तपाईँले भन्नु एमालेको इशारा तामाङको कुन पार्टीको, एमालेको सांसद होइन, उनी अहिले कहाँ छन्? थुनामा छैनन्। हो, त्यस्ता धेरै व्यक्तिहरू छन् जो चाहिँ के छ भने जस्तो देवकुमार नेपाली एमालेको होइन, त्यहाँको चाहिँ पालिकाको अध्यक्ष होइन, उनी के छन्?
उनले त त्यहाँ फेरि पैसा तिर्छु भनिसकेपछि छुटिसक्यो उनी पनि।
थुनामा छैनन्? होइन होइन होइन, अहिले देवकुमार नेपाली कहाँ छुटेको छ? मेरो जानकारीमा छुटेको छैन। उनको मुद्दा चल्दैछ, थुनामै छन्। र अब चाहिँ सबैको नाम, अब यस्ता धेरै नामहरू छन्, अब नाम गिनाउनु त्यो नलागौँ, दुईवटा यो प्रमुख पात्रहरूको नाम दिएँ त्यस्ता।
जस्तो अब यो रवि लामिछानेकै मुद्दाको विषयमा पनि जो सहकारी ठगीको प्रमुख व्यक्ति थिए जीबी राई, तिनलाई अहिलेसम्म सरकारले कानुनी दायरामा ल्याउन सकेको छैन। जो उसलाई सहयोगी भूमिका खेलेको भनेर आरोप लागेका रवि लामिछानेलाई चाहिँ यो देश दौडा गरेर, यो पिटपाट गरेर, यो सारा चाहिँ थुनामा राखेर हायल कायल बनाएको छ। जीबी राईलाई चाहिँ अब थुनामा ल्याउन सक्दैन सरकारले?
होइन, अब होइन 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 यस्तो छ, जीबी राईलाई थुनामा चाहिँ ल्याउनै पर्छ। तिनी चाहिँ प्रमुख प्रतिवादी, उनी पनि एउटा मुद्दामा का एउटा पात्र उनी हुन्। उनलाई चाहिँ अनि ठिकै छ, प्रमुखको होइन, यस्तो छ, अहिले नै अब अदालतको क्षेत्राधिकारमा म प्रवेश गर्न चाहन्न।
पात्र भन्दा पनि यो मुद्दाको प्रमुख नायक त जीबी राई नै हुन् नि त।
उनी प्रमुख हुन् कि को प्रमुख हो त्यो त एउटा प्रमाणले निर्धारण गर्छ।
सहकारीका अध्यक्ष त उनै हुन्, अनि उनै सहकारीका अध्यक्ष नै त्यहाँको प्रमुख व्यक्ति हुँदैन।
होइन होइन, ठिक छ ठिक छ ठिक छ, उनको उनी पनि एउटा हुन् होइन, तर म अघि भन्न को प्रमुख हो को होइन, कसको क्षमता कति के छ त्यो चाहिँ अब कोर्टले बोल्ने कुरा हो। तर एनिवे जीबी राईलाई चाहिँ अनिवार्य रूपमा गिरफ्तार गरिनुपर्छ, उनलाई चाहिँ अनिवार्य रूपमा चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ, अनिवार्य रूपमा चाहिँ उहाँलाई चाहिँ के छ भने जहाँ जहाँ भागेर गएको छन् ल्याउनुपर्छ। तर एउटा कुरा के हो भने आखिर रवि लामिछाने आफै पनि गृहमन्त्री थिए नि, उनले के बोलेका थिए, म जमिनमा भए पनि आकाशमा भए पनि जहाँबाट पनि खोजेर ल्याउँछु। तर कुनै चाहिँ के छ भने कदम चालिएन नि। जीबी राईलाई चाहिँ गिरफ्तार गर्नका लागि न्यायको दायरामा किन ल्याइएन? त्यसको पछाडिको के तत्त्व हो, के कारण हो भन्दाखेरि एउटा कुरा के हो भने जीबी राईले पनि धेरै कच्चा चिट्ठा खोल्न सक्थ्यो, त्यस कारण के छ भने नियतवश उनलाई चाहिँ के छ भने भगाइयो।
त्यसमा चाहिँ इमिग्रेसन डिपार्टमेन्टदेखि लिएर, किनभने एउटा व्यक्ति जो चाहिँ फरार छ, जसलाई चाहिँ प्रहरीले खोजिरहेको छ, त्यसलाई कसरी बाहिर जान दियो? त्यसपछि किन उनलाई ल्याइएन? उनी आफै चाहिँ गृहमन्त्री थिए, आकाश मुनि जमिन मुनि पाताल मुनि ल्याएर भए पनि म खोजेर ल्याउँछु भन्नुभएको थियो, खै त केही गर्नु भएन। त्यस कारण एउटा कुरा के हो भने जीबी राई पनि समातिनु पर्यो, तर के छ भने जो समातिएका छन्, जो कानुनको दायरामा आएका छन्, ती चाहिँ त्यसलाई चाहिँ के छ भने कानुनले आफ्नो कोर्स चाहिँ पुरा गर्न पाउनु पर्यो, लले चाहिँ आफ्नो कोर्स पुरा गर्न पाउनु पर्यो। को दोषी को दोषी होइन भन्ने कुरा, कसको कसुरको मात्रा के हो भन्ने कुरा, यो चाहिँ उपलब्ध प्रमाणले, कसुरको मात्राले, उनको लेभल अफ इन्भल्भमेन्टले त्यो कुरा स्थापित गर्ने कुरा हो। तर एउटा कुरा के छ भने यो ट्रायल प्रोसेस एउटा फ्री एन्ड फेयर ढङ्गले अगाडि बढ्नु पर्यो। कानुन चाहिँ के छ, जसो अहिले रवि लामिछानेलाई जुन तर्कको आधारमा छोडियो, त्यस्ता धेरै व्यक्तिहरू छन्, ती सबैलाई छोड्नुपर्ने हुन्छ होला नि त। अब त यो तर्कको आधारमा रवि लामिछानेको लागि नै मुलुकको कानुन त छुट्टै हुन सक्दैन। त्यस कारण एउटा कुरा के छ भने यसको इम्प्लिकेसन्सहरू के छन् भन्ने कुरा चाहिँ के हो भने एउटा चाहिँ भोलि डरलाग्दो हुनसक्छ। भोलि समान स्थिति
होइन, अहिले चाहिँ रवि लामिछानेको मुद्दा अहिले नै सकिएको त होइन। यो त अब तपाईँको मुद्दा रवि लामिछानेले चाहिँ निवेदन गरेको चाहिँ म अहिले जुन बिगो बराबरको धरौटी तिरेर म बाहिरै बसेर मुद्दा लड्न पाऊँ भनेको त हो।
होइन, सकिएको होइन, होइन सकिएको होइन, तर एउटा होइन बिगो होइन, सुन्नुहोस् न, बिगो चाहिँ निर्धारण गर्ने काम चाहिँ कम्पिटेन्ट कोर्टको हो। मेरो बिगो यति भनेर आफैले आफ्नो बिगो निर्धारण गर्न मिल्दैन, त्यो न्यायिक प्रक्रियाले।
होइन, यो त तपाईँको अभियोजन गरेर लाने जुन संस्थाले सरकारी वकिल कार्यालयले 2 करोड 68 लाखको चाहिँ उहाँसँग दायित्व हुन्छ भनेर लगेको हो नि त।
होइन त्यो यो होइन त्यस्तो छैन, होइन 2 करोड भनेको छैन, होइन।
त्यो अनुसारको चाहिँ उहाँले 2 करोड 74 लाख रुपियाँ चाहिँ
उहाँको चाहिँ के छ भने जस्तो तपाईँले मुद्दा चलाउँदाखेरि के हुन्छ भने जस्तो अस्ति भर्खरै पनि यो चाहिँ मुद्दा चलाइएको छ, मानिस पोखरा एयरपोर्टको मुद्दा चलाइएको छ, सबैलाई एउटै बिगो रकम त त्यही छ नि त, त्यो दामाशाहीले बाँडिएको छ र।
हो।
हिजो भर्खरै यो चाहिँ यतिको जुन मुद्दा चलाइयो 5 अरब भनिएको छ, त हरेकको हकमा त्यही भनिएको छ नि त, ब्रेकडाउन गरेर त भनिएको छैन नि त। अनि एउटा अब भन्नुहोस्, यही मुद्दामा अब चाहिँ के छ भने कसैले थुनामा पठायो, जस्तो 13 करोडको चाहिँ मुद्दा उसमा चल्यो, ल अब एउटा उदाहरण दिन्छु, प्रदीप अधिकारीलाई चाहिँ के छ भने 13 करोडमा चाहिँ उनलाई चाहिँ थुना पठायो। भोलि उनले यो निवेदन दिएर गए कि 13 करोडमा चाहिँ अब यतिजना प्रतिवादी छन्, मेरो भागमा यति आउँछ, म यति रकम बुझाउँछु, ल मलाई छोड भनेपछि उनलाई छोड्ने कि नछोड्ने, यो प्रश्न उठ्छ नि त। ईशारा तामाङलाई छोड्ने कि नछोड्ने, देवकुमार नेपालीलाई छोड्ने कि नछोड्ने, यस्ता धेरै पात्रहरू छन् जो चाहिँ के छ भने अपराध कर्ममा चाहिँ के छ भने थुनामा पठाइएका छन्। त्यहाँ चाहिँ आर्थिक अपराधमा, त्यो आर्थिक अपराधमा चाहिँ के हुन्छ, आर्थिक अपराधमा खालि देवानी दायित्व हुँदैन, खालि पैसा तिरेर मात्रै छुटकारा पाइँदैन, सङ्गठित अपराध जोडिएको छ र क्राइम हो, यति करोडमा यति वर्ष कैद हुन्छ भनिएको छ, पैसा तिरेर मात्रै छुट्टी पाइँदैन। जस्तो सरकारी ऐनको 124 अनुसारको सजाय हुन्छ, 122 अनुसारको कसुरमा 124 दफा अनुसारको सजाय हुन्छ। यो कुराहरू चाहिँ के छ भने आपराधिक दायित्वसँग सम्बन्धित कुरा हुन्, फौजदारी दायित्वसँग सम्बन्धित कुरा हुन्। त्यस कारण के छ भने अब यो कुरामा चाहिँ उच्च अदालतले कति हेक्का राखे राखेन। अब चाहिँ के छ भने म अब यो फेरि it is subject to challenge in the Supreme Court. भोलि सरकारी वकिल चाहिँ फेरि सर्वोच्च अदालतमा जाला, जानु पनि पर्छ, किनभने यो त एउटा अनहोनी जस्तो भयो। यो त के छ भने यसलाई यो जुन आज उच्च अदालत बुटवलको आदेश छ त्यसलाई स्वाभाविक रूपमा लिन सकिँदैन। यो चाहिँ के छ भने यो वास्तवमा
अब अहिलेको सरकारी वकिल कार्यालय त कसरी जान्छ सर्वोच्च अदालत?
होइन, अब जानुपर्ने हो, यस्तो मुद्दामा यस्तो स्थितिमा जानुपर्ने नियम छ, जानुपर्ने परम्परा छ। अब जाँदैन भने त्यो अर्कै कुरा हो, त्यो पनि एउटा। अब यहाँ त सरकारी वकिलले चाहिँ के छ भने यहाँ त मुद्दै चलाउनु पर्ने विषयमा मुद्दै नचलाउने भनिन्छ। यहाँ त के छ भने सरकारी वकिल पनि अब यसो यही राजेश बज्राचार्यको यहाँ चाहिँ होइन यौन मुक्ति दिनेछ हो।
त्यही त, यहाँनिर त्यही त छ त। नेपालमा के चाहिँ चलेको छ भने राजनीतिक प्रतिशोध लिनु पर्यो भनेदेखि मुद्दा चलाइहालेर लगेर थुनाइहाल्ने, तर मुद्दा चलाउनु पर्ने विषयमा फेरि मुद्दा नचलाउने।
त्यसमा अब होइन प्रतिशोध मात्र होइन, कहिले यस्तो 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 हुन्छ, प्रतिशोध मात्रै नभनौँ, यो मुद्दा चलाउने जुन निकाय छ त्यो पनि हाइली पोलिटिसाइज छ। त्यो राजनीतिक एउटा आधारमा चाहिँ मुद्दा चलाउने निर्णय पनि गर्छ, नचलाउने निर्णय पनि गर्छ।
हो हो हो,
त्यो एउटा अर्कै कुरा हो, त्यो एउटा स्थिति छ। त्यस कारण के छ भने यो निकायहरूको, यो इन्स्टिट्युसन्सहरूको चाहिँ जुन चाहिँ क्रेडिबिलिटी हो, त्यो विश्वसनीयता त्यो चाहिँ सङ्कटमा परेको छ, यसको पवित्रता सङ्कटमा परेको छ। यो चाहिँ फौजदारी न्यायको जुन प्रक्रिया हो त्यसमा पनि गम्भीर सङ्कट आएको छ, त्यसमा गम्भीर जटिलता आएको छ।
यी त व्यापक विषयहरू हाम्रो न्यायालयमाथि पनि त प्रश्न उठिराखेका छन् नि, बेला बेला प्रश्नहरू उठेका छन् होइन?
होइन, न्यायालयमाथि नै अहिले आजको प्रश्न भनेको न्यायालयमाथिकै प्रश्न हो।
हो,
किनभने न्यायालयले जुन यो आजको आदेश दियो त्यो चाहिँ के छ भने न्यायिक परम्परा, यस किसिमको के न्यायिक परम्परा मुलुकमा विद्यमान छ त? र यस्तै समान स्थितिमा रहेका व्यक्तिहरू योभन्दा अगाडि छुटेका छन् त? के यसपछि यो समान स्थितिमा रहेकाहरू सबैजनाहरू छोडिने छन् त? अब के छ भने न्यायपालिकाले यो कुराले ठेक्न सक्छ? किनभने एउटा स्टेप त न्यायपालिकाले लियो, रवि लामिछानेको हकमा गर्ने, अर्को हकमा नगर्ने, वान रुल फर सेलिब्रिटिज र another rule for ordinary people त गर्न मिल्दैन।
होइन, जस्तो यो सहकारीको केसमा चाहिँ के पनि भइराखेका छन् भने यसभन्दा अगाडि पनि जुन जनताको पैसा हिनामिना गरेको छ त्यो पैसा तिर्छु भनेर कबुल गरेर चाहिँ तपाईँको न्यायालयबाट निस्केका मान्छेहरू पनि त छन् नि।
होइन, त्यसरी छैन, त्यसरी छैन। त्यो चाहिँ के हुन्छ भने कोर्टले पहिला चाहिँ के छ भने एउटा चाहिँ फैसला गर्छ, त्यो फैसला बमोजिमको कैदको दायित्व र रकम दिगोको दायित्व, जरिवाना सबै तिर्नुपर्ने हुन्छ। त्यतिकै चाहिँ के छ भने मुद्दा चल्दा चल्दै मेरो बिगो यति, म यसरी निस्किन्छु भनेर अहिलेसम्म भएको छैन। यो चाहिँ it's the first of its kind, पहिलो हो यो।
त्यस कारणले अब रवि लामिछाने छुट्ने भएपछि अब रवि लामिछाने चुनाव लड्छन् कि फेरि थुनामै जान्छन्, के छ सम्भावना?
होइन, अब अहिले चाहिँ त अब उनी थुनामुक्त भएको छन्। अब चाहिँ अब उनी अब यो चाहिँ अब उच्च अदालतले, सर्वोच्च अदालतले यो उल्टायो भने फेरि उनी थुनामै जानुपर्ने हुन्छ। तर अब अहिले त के छ भने र या भोलि चाहिँ के छ भने जिल्ला अदालतले फैसला गर्दाखेरि उनको हकमा जे निर्णय गर्छ त्यो हुन्छ। किनभने अहिले पनि त 4-4 5-5वटा अदालत, जिल्ला अदालतमा उहाँको मुद्दा त विचाराधीन छ। त्यस कारण के छ भने अब त्यो अब अहिले चाहिँ के छ भने मुद्दा हेर्नुहोस् यस्तो छ, अहिले यो सफाइ पाएको अवस्था होइन, यो चाहिँ के छ सफाइ हो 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 हजुर
सफाइ होइन, यो त बाहिरै बसेर मुद्दा लड्न पाऊँ भन्ने एउटा त्यो क्लज मात्रै हो के। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जस्तो अब रवि लामिछाने अब चुनाव लड्छु भनेर जेलबाट निस्किने भएका छन्, अब चुनाव लड्छन् कि फेरि थुनामै जान्छन्?
होइन, यस्तो छ। अब थुनामा गए पनि चुनाव लड्ने कुरालाई चाहिँ थुनामा गएकै कारणले चाहिँ रोकिँदैन, रोक्न मिल्दैन, रोक्ने कानुनी व्यवस्था छैन। तर एउटा कुरा के छ भने यदि उनी थुनामा गयो भने चाहिँ के छ भने उनी चुनाव जिते भने पनि उनी संसदीय प्रक्रियामा चाहिँ भाग लिन पाउँदैन, उनको चाहिँ संसदको चाहिँ सहभागिता चाहिँ हुँदैन। उहाँलाई चाहिँ के छ भने अब सङ्गठित अपराध मुद्दा पनि लागेको छ, त सङ्गठित अपराध सम्बन्धी सम्पत्ति शुद्धिकरण पनि मुद्दा लागेकोले उहाँले चाहिँ के छ भने थुनाभन्दा बाहिर भए पनि र चुनाव जिते पनि उनी चाहिँ पार्लियामेन्ट्री प्रोसेसमा चाहिँ के छ भने भाग लिन पाउँदैन। त्यस कारण एउटा कुरा के छ भने अब उनी चाहिँ चुनावमा लडेर जिते पनि अब त्यो क्षेत्रको जनताको चाहिँ के छ भने प्रतिनिधित्व हुने भएन, किनभने अब चुनाव जिते पनि त्यो खेर जाने हो, उनी पार्लियामेन्ट्री प्रोसेसमा भाग लिन पाएन। जस्तो अस्ति पनि उनी संसदमा उनी अहिले संसद त पछि भङ्ग भयो, त संसद भङ्ग नहुँदाखेरि पनि त उनी पार्लियामेन्टमा भाग लिन त पाएको थिएन नि। उनी संसद सदस्य थिए तर त्यो सैद्धान्तिक रूपमा थिए, तर उनी पोलिटिकल प्रोसेसमा पार्लियामेन्टको प्रोसेसमा भाग लिन पाएको थिएन। त्यस कारण के छ
जस्तो कि अब रवि लामिछानेलाई जुन एक खालको एउटा मुद्दा लागेको छ नि सम्पत्ति शुद्धिकरण भनेर, त्यो जुन सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ नेपालका राजनीतिक दलका नेताहरूलाई सबैलाई छानबिन गर्ने हो भने कति जति नेताहरू चाहिँ बाहिर हुन्छन् होला?
भने मेरो विचारमा चाहिँ यो सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ लगाउनु पर्ने धेरै पात्रहरू छन् र धेरै नेताहरूको भागाभाग हुनेवाला छ। र म यो कुरा मैले बोल्दै आएको छु कि सार्वजनिक पद धारण गरेका धेरै ठुलो सङ्ख्यामा व्यक्तिहरू तिनीहरूलाई चाहिँ के छ भने उनीहरूको घरमा छापा मारिने हो भने अर्बौँ अर्बौँ रुपियाँको सम्पत्ति भेटिनेछ।
अस्ति जेनजी आन्दोलनमा पनि त जले नि त अर्बौं रुपियाँ
र जल्यो, तर अब कसैको घरमा जल्यो तर बाँकीको घरमा त छापा त मारिएको छैन।
छैन
मलाई लाग्छ धेरैले पैसा चाहिँ त्यसरी लुकाएको छन्। अब अहिले चाहिँ घरमा नलुकाएको होलान्, अन्त कतै राखेको होलान् या अरू कसैले लगानी गर्न दिएका होलान्। मैले सुनेको छु कि धेरै नेपाली नेताहरूको पैसा चाहिँ सिङ्गापुरका व्यापारीहरूले लगानी गर्छन्, ट्याक्स हेभन कन्ट्रीहरूमा पठाइन्छ, त्यहाँ चाहिँ लगानी गर्छन्। केही नेताहरूको चाहिँ रकम, घुसको रकम व्यवस्थापन गर्ने केही विशेष व्यापारीहरू छन् जसको कामै नेताहरूको घुस व्यवस्थापन गर्नु छ र तिनीहरू चाहिँ रातारात उनीहरू चाहिँ धनी भएका छन्, किनभने त्यो उनीहरूको चाहिँ के छ भने फोन
हो। त्यस्तो अवस्था हुँदै गर्दाखेरि अब रवि लामिछानेलाई एउटालाई चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर चाहिँ जेल हाल्ने, तर अरूलाई चाहिँ अनुसन्धानै नहुने हुँदाखेरि अरू रास्वपाका कार्यकर्ताले चाहिँ यसलाई प्रतिशोध भनेका हुन् नि त, होइन?
होइन, एउटा होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो होइन, होइन, यस्तो छ, यस्तो छ, होइन, यस्तो छ। यसलाई हामीले के भन्नु पर्यो भने जसलाई मुद्दा, जसको अनुसन्धान भएको छ, मुद्दा चलेको छ, त्यसलाई चाहिँ हामीले सकारात्मक भन्नु पर्यो।
हो,
हामीले के भन्नु पर्यो भने कि अरूले चोरी गरेका छन् त्यस कारण मैले नि चोर्न पाउनुपर्छ भन्ने तर्क चाहिँ हुँदैन। तर्क के हुनुपर्छ भने सबैलाई चाहिँ के छ भने अनुसन्धान हुनु पर्यो, सबैले कारवाही हुनु पर्यो। रवि लामिछानेले यो कारवाहीको प्रक्रिया अगाडि बढेको छ र अरूलाई पनि चाहिँ के छ भने कारवाहीको प्रक्रिया अगाडि बढ्नु पर्यो। रवि लामिछानेले छोड्नु पर्यो अनि अरूलाई मात्रै गर्नु पर्यो भन्ने तर्क हुन सक्दैन। या यस कारण के छ भने हाम्रो माग के हुनु पर्यो भने समान स्थितिमा रहेका जति पनि छन् त्यसको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनु पर्यो। धेरै यस्ता सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन्, नेता छन्, राजनीतिमा भएका व्यक्तिहरू छन्, टप ब्युरोक्राट्सहरू छन्, उनीहरूसँग पनि अकुत सम्पत्ति छ, उनीहरूको सम्पत्तिको छानबिन हुनु पर्यो। तर यसको अर्थ यो होइन कि खालि रवि लामिछानेलाई मात्रै मुद्दा लगाइएको छ भन्ने कुरो होइन। अस्ति भर्खरै 2 दिन अगाडि हामीले हेऱ्यौँ नेपाली कङ्ग्रेसको एकजना उनलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा, उनको अकुत सम्पत्तिको मुद्दा उनलाई चाहिँ लगाइएको छ।
हो,
त्यस कारण के छ भने अब खालि अब रवि लामिछानेको नाम मात्रै प्रतिशोध भयो, अरूलाई पनि मुद्दा चलेको छ। रवि लामिछाने एक्लो व्यक्ति मात्रै होइन जसमाथि मुद्दा चलेको छ। त्यस कारण के छ भने त्यो तथ्यलाई नजरअन्दाज गर्नु भएन र के भन्नु पर्यो, ठिक छ, अरूलाई पनि अनुसन्धान गर, अरूलाई पनि कानुनको दायरामा ल्याऊ, अरूलाई पनि क्रेडिबल इन्भेस्टिगेसन गर। र किनभने यो त जनताको पैसा हो, ट्याक्स पेयरको पैसा हो जसलाई अपचलन गरिएको छ, ठुलो मात्रामा अपचलन गरिएको छ। र चाहिँ के छ भने भ्रष्टाचारको विरुद्धमा शून्य सहिष्णुताको नीति, अपराधको विरुद्धमा शून्य सहिष्णुताको नीति चाहिँ अख्तियार गर्नु पर्यो, जिरो टलरेन्स। सबैलाई चाहिँ के छ भने कारवाही हुनु पर्यो, सबैलाई न्यायको दायरामा ल्याउनु पर्यो, अनि न सुशासन हुन्छ, अनि न मुलुकले डेभलप गर्छ।
अन्त्यमा अब छोटोमा तपाईँले दिनुहोला, जुन अब उच्च अदालतले गरेको फैसलालाई सर्वोच्चले फेरि उल्टाउन सक्छ?
सक्छ, किनभने यो त अन्तिम होइन, यो त it is subject to scrutiny by the Supreme Court.
यदि सरकार चाहिँ फेरि सर्वोच्च जानु पर्यो त्यसको लागि।
Supreme Court त्यो जान मलाई लाग्छ जान्छ होला, जानु पनि पर्छ। हाम्रो पनि माग छ कि के छ भने सर यो चाहिँ यस्तो कुरो चाहिँ के छ भने अब उच्च अदालतकै मात्रै अन्तिम हुँदैन, यसलाई चाहिँ सर्वोच्च अदालतमा च्यालेन्ज हुन्छ होला, हुनु पनि पर्ला। र यसलाई चाहिँ के छ भने यो नै अन्तिम होइन, यो नै होइन र यो सफाइ पनि होइन। त्यस कारण के छ भने सर्वोच्च अदालतले यसमा चाहिँ आफ्नो जुडिसियल माइन्ड चाहिँ एप्लाई गर्न सक्छ, गर्नु पनि पर्छ।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
Thank you so much, thank you so much.
हो दर्शकवृन्द, 5वटा अदालतले धरौटीमा रिहा गरेका लामिछानेलाई एमाले र कङ्ग्रेसका लागि खतराको घन्टी बजाएपछि जेल नपठाए आफ्नो राजनीतिक भविष्य जोखिममा पर्ने देखेर ओली र कङ्ग्रेसको मिलीभगतमा रवि जेल पुर्याइएका थिए। तर अहिले जेल बाहिरको रवि भन्दा जेलभित्रको रवि झन खतरनाक बनेपछि अन्तत उनी रिहाई भएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सहभागिता गराउन रविलाई जेलमुक्त गर्नुपर्ने आन्तरिक रणनीतिमा लागेको रास्वपाको निर्वाचनबाट विजयी गराएर प्रधानमन्त्री बनाउने सपना पनि छ। तर पटक पटक मुद्दा हेर्न नमिल्ने, कहिले पेशी सर्ने, यस्तै यस्तै भएर मुद्दा गुज्रिरहेको थियो। संयोग पनि कस्तो, एमाले अध्यक्ष पुनः तेस्रो पटक अध्यक्ष बनेकै दिन उनीसँग भिड्न रवि लामिछाने रिहा भए। अब नेपालको राजनीति नयाँ मोडमा पुग्दैछ। जेल हाल्नेहरू पुनः अनुमोदन हुने र जेल पर्ने मैदानमा आउँदा राजनीतिक भिडन्त रोचक मोडमा पुगेको छ। यस्तै नेपाली कङ्ग्रेसका गगन थापालाई लाग्छ रवि लामिछाने साँच्चीकै ठग हुन्, दोषी हुन्। अनि रवि लामिछाने र रास्वपालाई लाग्छ सहकारीमा फसाउने एक नम्बरका भिलेन नै गगन थापा हुन्। उनीहरूले पटक पटक प्रमाण देखाइदिउँ भन्दै मुद्दालाई प्रभावित पारेका थिए। फलत आगामी चुनावमा कुनै पनि हालतमा गगनलाई पत्ता साफ पार्नुपर्छ भन्ने बुझाइ रास्वपाको छ। तर गगन थापा पनि कहाँ मामुली पात्र हुन् र? काठमाडौँ 4बाट चुनाव जित्दै आएका उनी अब यो चुनावका लागि पनि काठमाडौँ 4 मात्रै होइन, 5 ठाउँबाट सिफारिस भएका छन्। धनकुटा, तेह्रथुम र रोल्पाबाट पहिलो नम्बरमा, सर्लाही 4 र काठमाडौँ 4बाट समेत उम्मेदवारी सिफारिस भएका छन्। पहिला माहौल हेर्ने या नभए त्यहाँ, त्यहाँ नभए यहाँ लड्ने, तर चुनाव जितेरै छोड्ने तयारीमा गगन छन्। तर पुराना दलका लागि रास्वपा नै सबैभन्दा टक्करको शक्ति हो भन्नेमा अब चाहिँ दुई मत छैन, किनकि उसैले एमाले नेकपा भन्दा पनि रास्वपाको अनुहार हेरी उम्मेद्वार खडा गर्दैछ। के कारण यतिका समय रवि लामिछाने जेलमै बस्नु पर्यो? अहिले थुनामुक्त हुने भए किन यति धेरै लफडाबाजीमा लागे त यति बेलासम्म? यो हेर्नुहोस्।
आजभन्दा ठ्याक्कै 287 दिन अघि जेल चलान भएका रवि लामिछाने अन्तत रिहा भएका छन्। बिहिबार मात्रै उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रविलाई थुनामुक्त गर्न आदेश दिएको छ। न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। तर रविलाई रिहा गर्न 2,74,84,000 बिगो माग गरिएको छ। अब यो रकम बुझाएर मात्रै रवि जेलमुक्त हुनेछन्। कार्यकर्ता तथा समर्थकहरूमा छुट्टै उत्सव सुरु भएको छ। अब रविलाई रिहा गर्ने आदेशमा के भनिएको छ त्यो हेरौँ। आदेशको सुरुमा भनिएको छ, प्रतिवादीले बिगोको हकमा दामाशाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। बचतकर्ता तथा लगानीकर्ताको रकम सुरक्षित नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको ब्याङ्क जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु, जसका लागि न्यायाधीश द्वयले रविलाई रिहा गर्न 5 शर्त अघि सारेका छन्। नम्बर 1, सुरु जिल्ला अदालतले मिति 2081 10/13 मा सुरु थुनचेकको क्रममा माग गरेको धरौटी रकम दफा 68 अनुसार स्वीकार गर्ने। नम्बर 2, प्रतिवादीले निवेदन साथ पेश गरेको ब्याङ्क जमानत ग्यारेन्टी रु 2,74,84,000 बिगोका हकमा सुरक्षित गर्ने। नम्बर 3, प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने। नम्बर 4, सुरु जिल्ला अदालतको मिति 2082 4/26 को आदेश बदर गरिएको छ। नम्बर 5, अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरेमा तिर्ना बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुना मुक्त गर्नु। अदालतले रवि लामिछाने रिहा गरे पनि उनीसँगै मुद्दा चलेका छविलाल जोशीलाई भने थुनामै राख्न आदेश गरेको छ। रवि लामिछाने तिनै पात्र हुन् जोमाथि सहकारी ठगी र सङ्गठित अपराधसहित सम्पत्ति शुद्धिकरणको मुद्दा छ। रूपन्देही मात्रै नभएर काठमाडौँ, कास्की, चितवन र पर्सामा समेत मुद्दा अदालतमा विचाराधीन छ। तर अघिल्लो सरकारले प्रतिशोध साधेर जेल हालेको भन्दै उनी सभापति रहेको पार्टी रासोपाले निरन्तर विरोध गर्दै आएको छ, जसले अहिले प्रतिशोध सचिएको बताएको छ। रविको मुद्दामा रासोपालाई जनताले समेत साथ दिएका छन्। अन्तत रविलाई अदालतले थुनामुक्त गरेसँगै उनका समर्थकहरू उत्साहित भएका छन्। अब रवि पक्राउ पर्दादेखि रिहासम्मको घटनाक्रमलाई केलाएर हेरौँ। 2081 कार्तिक 2 पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाटै पक्राउ, कास्की हिरासतमा 84 दिनको बसाई। कार्तिक 4 कास्की जिल्ला अदालतमा 6 दिन म्याद थप। कार्तिक 8 कास्कीमै दोस्रो पटक 7 दिन म्याद थप। कार्तिक 20 कास्कीमै तेस्रो पटक 10 दिन म्याद थप। कार्तिक 25 कास्कीमै चौथो पटक 13 दिन म्याद थप। कार्तिक 25 अनुसन्धानका लागि पोखराबाट भैरहवा लिएर बयान। मङ्सिर 9 कास्कीमै पाँचौं पटक 15 दिन म्याद थप। मङ्सिर 13 अनुसन्धानका लागि पोखराबाट काठमाडौँ लगेर बयान। मङ्सिर 18 अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगेर बयान। मङ्सिर 23 कास्कीमै छैठौँ पटक 4 दिनका लागि म्याद थप। मङ्सिर 24 अनुसन्धानका लागि पोखराबाट पर्सा लगियो। मङ्सिर 25 पर्सामा बयान। मङ्सिर 26 पर्साबाट काठमाडौँ हुँदै पोखरा लगियो। मङ्सिर 27 5 दिनका लागि कास्कीमा सातौं पटक म्याद थप। पुस 1 प्रहरीद्वारा अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश। पुस 2 जिल्ला अदालत कास्कीद्वारा 4 दिनका लागि आठौं पटक म्याद थप। पुस 7 कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर। पुस 8 सांसद पद निलम्बन। पुस 21 स्वर्ण लक्ष्मी सहकारीको बचत अपचलन प्रकरणमा रवि सहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा दर्ता। पुस 24 जिल्ला अदालत कास्कीद्वारा 65 लाख धरौटीमा थुनामुक्त गर्न आदेश। चैत 18 रिहापछि पार्टी सभापतिमा फिर्ता। चैत 22 उच्च अदालत तुलसीपुरको आदेश अनुसार थुनामा पठाउन घरबाटै प्रहरी नियन्त्रणमा। भदौ 24 जेनजी आन्दोलनका क्रममा जेलमुक्त तर 5 दिनपछि भदौ 29मा पुनः कारागार उपस्थित। पुस 3 उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश अनुसार 2,74,84,000 धरौटीमा रिहा। रवि लामिछाने रिहा भए लगत्तै नेपाली राजनीतिमा नयाँ कम्पन आएको छ। फागुन 21मा चुनाव हुन गइरहेको छ। यही बेला रवि रिहा हुनुलाई अर्थपूर्ण मानिएको छ, किनकि रवि रिहा हुन बित्तिकै रासोपा नै देशको पहिलो शक्ति बन्न सक्छ भन्ने विश्लेषण भइरहेका थिए। किनकि पुराना दलहरू विरुद्ध भएको जेनजी विद्रोह र विश्वासिलो नयाँ वैकल्पिक शक्ति समेत नबनेको यो अवस्थामा रासोपालाई फाइदा पुग्न सक्छ।
के रवि फेरि पक्राउ पर्न सक्छन्? रवि लामिछाने विरुद्ध 5 जिल्लामा मुद्दा चलिरहेकाले उनी फेरि पक्राउ पर्न सक्ने सम्भावना पनि छ। तर त्यसका लागि सरकारी वकिल उच्चको आदेशमा चित्त नबुझेको भन्दै सर्वोच्च जानुपर्नेछ। यो सुनौ।
अब घटनाक्रम रवि आउनुको अर्थ चाहिँ उसले अब अरू पोलिटिकल पार्टीसित मजासित कोअर्डिनेसन गर्न सक्छ।
ए भनेको फेरि सरकारमा रवि पुग्न सक्ने सम्भावना पनि त भएन हैन?
त्यसले गर्दा अब छ मतलब सरकार भन्दा अब आउने सरकार भनेको चाहिँ सर्वदलीय सरकार हुनसक्छ। आएपछि त एउटा ठुलो पङ्क्तिको रूपमा त रवि त अटोमेटिक आयो नि त, अरू मात्रै कि अरू पनि आए र ऊ सरकारमा आउनु, उसको पार्टी आउन सक्छ।
हो, एउटा। रविले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार थुना मुक्त हुन माग गरेर निवेदन दिएका थिए। उक्त दफामा मुद्दाको कारबाहीको जुनसुकै अवस्थामा पनि आरोपितलाई थुना वा जमानतमा राख्न सकिने व्यवस्था गरिएको छ। उक्त दफामा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगे पनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम धरौटी जमानत वा ब्याङ्क ग्यारेन्टी माग्न सक्नेछ।
पक्कै पनि दर्शकवृन्द, यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले रवि लामिछाने रिहाईका लागि चौतर्फी दबाव बढाएको थियो। सभापति लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गरेको भन्दै लामिछानेलाई जेल पठाउन मुख्य भूमिका खेलेका केपी ओलीकै अगाडि बुर्लाकोटी गर्जेका थिए। रवि थुन्ने पात्र केपी ओलीकै मञ्चमा गएर थर्काउनेदेखि बालुवाटारमा पुगेर प्रधानमन्त्रीलाई फकाउने सम्मका गतिविधि भएका थिए। सहकारी ठगी प्रकरणमा नक्खु कारागारको चार दिवालभित्र कैद बनेका रासोपा सभापति रवि लामिछाने छुटाउन रासोपाका नेताहरूले दबाब बढाउँदै लगे विगत लामो समयदेखि। हरेक दिन नक्खु कारागारमा लामिछानेलाई भेट्न जानेको लर्को लाग्थ्यो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डदेखि जेनजी अगुवा सुदन गुरुङ लगायत वैकल्पिक रूपमा उदाएका दलका प्रमुखहरूले समेत रविलाई भेटेका थिए। 40 लाख हस्ताक्षर सङ्कलन गरेर प्रतिशतको प्रमाण भन्दै रासोपाले तत्कालीन ओली सरकार हुँदै रवि छुटाउन दबाव सिर्जना गरेको थियो। तर त्यो प्रयास पनि पानीको फोका जस्तै बन्यो। आखिर लामिछाने कानुनी प्रक्रियाबाटै रिहा हुने भएका छन्। लामिछाने रिहाई हुने भएपछि समर्थक र कार्यकर्ताहरू नक्खु कारागार परिसरमा जम्मा भएका छन्। लामिछाने रूपन्देही जिल्ला अदालतमा स्वयं उपस्थिति भएर कागज गर्नुपर्ने भएकाले अदालतको आदेश भए पनि उनी बिहिबार नै थुनामुक्त हुन नपाएका हुन्। उच्च अदालतको आदेशको सकल मिसिल शुक्रबार रूपन्देही जिल्ला अदालत भैरहवामा पुग्नेछ। त्यसपछि जिल्ला अदालतले उच्चको आदेश बमोजिमको बिगो ग्यारेन्टी र पछि अदालतबाट फैसला हुँदा बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गराई थुनामुक्त गर्न सशर्त सहितको आदेश गरेको छ। त्यसमा रवि लामिछाने स्वयं उपस्थिति भएर मन्जुर भएको कागज गरेपछि तारिख लिएर उनी थुनामुक्त हुनेछन्। त्यसका लागि बिहिबारदेखि नै प्रक्रिया सुरु गरिएको र अदालतले गरेको आदेश अनुसार सबै प्रक्रिया शुक्रबार पुरा गर्ने तयारी छ। त्यसपछि लामिछाने शुक्रबार मात्रै रिहाई हुनेछन्। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। अर्को अङ्कमा खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।